हिजो हामीले कथा सुन्दै थियौँ, मोहिनीलाई श्राप दिनको लागि पुरोहित आउनुभयो। वसु नामका पुरोहित हुनुहुन्थ्यो। 12 वर्षसम्म केही पनि नखाएका, तपस्या गरेर बसेका। यता ब्रह्माले भन्नुहुन्छ, ए देवता हो, लौ त हेर त तिमीहरूकी बहिनी उहाँ मुर्छा परेर लडिरहेछ, गएर हेर्नु पर्दैन। आखिरी नर्क खाली भयो भनेर तिमीहरूकै प्रार्थनालाई स्वीकार गरेर नर्कमा मान्छे आउने व्यवस्था बनाउनको लागि, देवताकै काम बनाउनको लागि त मोहिनी गएकी हो। त्यो तिमीहरूकी बहिनी होइन, त्यसलाई हेर्नु पर्दैन। देवता पनि आए, ए मोहिनी बहिनी उठा उठा। ल मोहिनी भगवतीको कथा हुँदैछ। धिक जीवनम कर्म विगर्हिताय देवा सदा पाप समारताय। देवताहरूले भन्छन् अब मोहिनीलाई लिएर जानुपर्छ ब्रह्मलोक, उतै गएर एउटा कुनै काम दिनुपर्छ भन्छन्। देवता चाहिँ नि त लु त कसरी लाँदा रहेछ? पुरोहितले भन्नु, ए देवता हो तिमीहरू स्वार्थी रहेछ, यो पापिनी यस्तालाई तिमीहरूले चाहिँ लगेर फेरि वैकुण्ठ लाने, फेरि चाहिँ ब्रह्मलोक लाने। जसरी सुकर छुँदाखेरि, अब सुँगुर छोको भन्छ नि, छोपे त फेरि नुहाउनु पर्यो। त्यसै गरी यो जुन निष्ठुरी छ मोहिनी, यसलाई त मुक्तिको कुरा गर भने पनि नआउनुपर्छ। मुक्ति दिने त कुरै छोड्नुहोस्। साँच्चै तपाईँहरूले चाहनु भने अहिले सबै देवतालाई पनि म स्वर्गबाट झारिदिन्छु। लु लैजाऊ त मोहिनीलाई। वेदै शुश्रूषां भर्तुम स्त्रीणाम धर्म प्रकृतिता। स्त्रीको धर्म के हो? आफ्नो पतिको सेवा गर्नु, घरको हेरविचार गर्नु, त्यसको कुल धर्म के छ त्यसको सबै कुरा विचार गर्नु। तर यो पापिनीले के गरी? आफ्नै पतिलाई मारी होइन, यसले पतिलाई मात्रै खाइन, यसले त एकादशीलाई पनि निल्न खोजियो। एकादशीको दिन खाना खाऊ भन्ने, यसले ब्राह्मणहरूलाई उल्टा पल्टा पढाएर अनेक प्रकारको हो त नि, त्यही त हो त भन्दै ब्राह्मणहरू पनि आए। ब्राह्मणहरू त्यस्तै छन् के? मैले हिजो त रामायणको श्लोक त्यत्तिकै लेखेको होइन। कलिकालमा ब्राह्मणै त्यस्तै, एउटाले हो भन्यो भने हो हो त्यस्तै त हो त भन्नु थालिहाल्नु। धर्म आफूले गर्नु छैन, प्रभु चिन्तन गर्नु छैन, श्रद्धा भक्ति छैन, पूजा गरे बापत दक्षिणा लियो हिन्दीको, आफू त राधे राधे होइन। तर आफूले साधन नगरेसम्म कर्ताको पनि कर्म सिद्ध हुँदैन, यो कुरा त सत्य हो। तर साधन गर्ने ब्राह्मण बडा कम हुन थाले। त्यसैले आज पुरोहितले भन्नुभयो, मोहिनी आज तैँले मेरो यजमानलाई, जो संसारमा एकादशीको व्रतको परिपालक थिए, आज पुरा पृथ्वीका मान्छेलाई एकादशीको व्रतमा लगाएका थिए, त्यसको हत्या गर्ने, सपरिवार सहित हत्या गर्ने हत्यारा मोहिनी, एकादशीको व्रतलाई भङ्ग गर्ने मोहिनी, जा त भस्म भइहाल भनेर हातमा पानी लिएर जम्मै छर्किदिनु भएको। हेर्दा हेर्दै खरानी भई त, खरानी पुरै। पापशीले सुदूर मेधे भर्ती निन्दा परायणे हरिवास आरिवास र लोपिन्याम वासते न त्रिविष्टपे। देवताहरू आए, अब जे अनि अब भस्म भइन्। भस्म भएपछि अब उसको आत्मालाई त लिएर जानु पर्यो नि त। हाम्री बहिनी हुन्, हाम्रै लागि उसले मोहिनी बनेकी, मोहिनी बनेर रुक्माङ्गदको धर्म हटाएकी हुन्। त्यसैले यिनलाई लिएर जानु पर्यो भनेर देवताले लिएर गए र लगेर स्वर्गमा राखे मोहिनीलाई। स्वर्गमा लाने बित्तिकै स्वर्गका मान्छे त लाठी मुङ्ग्री लिएर निक्लिहाले। ए ब्राह्मणको श्रापद्वारा, ओ त्यहाँ फुट्न थाल्यो है त, जान्छ। ब्राह्मणको श्रापद्वारा दग्ध भएकी यो पापिनी, एकादशीको व्रतलाई भङ्ग गर्ने पापिनी, आफ्नै चाहिँ सौता अनि छोरालाई पतिलाई खानेवाली राक्षसनी अझ यो स्वर्गमा बस्न पाउँछ यसले? हट, एकादशीको यो निन्दक यस्तो स्वर्गमा बस्न पाउँदैन भनेर त्यहाँका मान्छेलाई धक्का लाएर खेदाइदियो। यहाँ इन्द्रले ल्याएर हुन्छ, हामी मान्दैनौँ यसलाई। भोलि आएर यहाँ पनि फेरि विधर्म फैलाइ भने पृथ्वीमा त यसले नराम्रो गरिगरी भगाओ यसलाई स्वर्गबाट खसाल्दे। ल प्रोचु, अब कहाँ जाने त भन्दा यसलाई यमराजको घर जानुपर्छ। जा यमराजको घर। सैया माथिबाट खसी मोहिनी, खसेर गएर सिधै नर्कतिर गए। ततस्ते नरका राजन धर्मराज पुरो मुपागता प्रोचु प्राञ्जलयो भीता तदङ्गस्पर्श पीडिता। धर्मराज चित्रगुप्त अनि अर्का अरू पनि नर्कका जति थिए, जति पनि मान्छेहरू थिए नर्कमा, सबैले हात जोडेर भो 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 भो, यस्ती पापिनीलाई यहाँ ल्याउनु पर्दैन, यो त यो नर्कमा आउने भन्दा नि ठुलो पाप गरेकी छ, यसलाई नर्कमा बास हुँदैन। नर्कमा त ठिक्क पाप गर्ने मात्रै आउँछन्, यसले त महापाप गरेकी छ, एकादशीको व्रत भङ्ग गर्नलाई ठुलो चेष्टा गरेकी छ, त्यसैले यसलाई यहाँ पनि हुँदैन, भगाओ यसलाई, यहाँ ठाउँ नदिया। ल ल अब यहाँ पनि ठाउँ नदिया भनेर त्यहाँबाट भगाए। ल के के छ त यो पापी, कस्ती पापी छ यो? पुत्रग्नि, छोरो मारेको हत्या, धर्म हन्त्री, एकादशीको व्रत भङ्ग गरेको पाप, ब्रह्मदण्डिनी, ब्राह्मणले श्राप दिएको ब्रह्मदण्ड भोगिरहेकी, अर्की भनेको भर्तुर वचन लोपिनी, आफ्नो पतिलाई खाने, आफ्नो पतिलाई नाश गर्ने, पतिको धर्मलाई नमान्ने, तीन चारवटा पाप त योसँग छ। यस्ती पापिनीलाई कहीँ राख्छन्? यहाँ नर्कमा पनि राख्दैन। यसको त नर्कमा पनि ठाउँ छैन भन्छन् नि, यस्तैको चाहिँ रहेछ होइन? नर्कमा पनि ठाउँ छैन भनेको चाहिँ मोहिनीको रहेछ। ल त्यस पछाडि फेरि हात जोडेर ब्रह्माको प्रार्थना गर्न लागिन्। तात तन्नास्ति मे स्थानं त्रैलोक्ये सचराचरे यत्र यत्र तु गच्छामि तत्र तत्र क्षिपन्ति माम्। हे प्रभु, हे ब्रह्मा बाबा, म नर्कमा गयो त्यहीँबाट झट्टारो हान्छन्, स्वर्गमा गयो त्यहीँ झट्टारो हान्छन्, मैले कहीँ पनि ठाउँ पाइनँ। आखिर मेरो गल्ती चाहिँ के थियो? मैले तपाईँको आज्ञा मान्नु के गल्ती थियो? मैले आफ्नो मर्जीले त गरेको होइन त्यस्तो, मैले त तपाईँको काम पुरा गर्न गएकी हुँ, तपाईँको आज्ञा पालन गरेकी हुँ। आज यति ठुलो गल्ती मैले के गरेँ जो चारैतिरबाट झट्टारो खानुपर्छ मैले? म कहाँ जाउँ, म के गरौँ, मेरो दुःख अब कसले निवारण गर्छ भनेर मोहिनीले ब्रह्मासँग प्रार्थना गर्न लाग्नुभयो। ब्रह्माले भन्नुहुन्छ, ए देवता हो, लु लु एउटा मिटिङ राखौँ, साह्रै भएन त, छोरी हो जस्तै अनि माया लाग्छ, आखिर उसको आफ्नो मर्जीले गरेको होइन, हामीले नै भनेर गरेकी हो। सन्ध्यावलिं क्षोभयित्वा पिता प्राप्त दशामिमाम। हे पिता, सन्ध्यावलीलाई मैले मारेँ, मैले धर्माङ्गद रुक्माङ्गदलाई मारेँ, तर मार्न भनेर त आएकी थिइनँ नि म।
मलाई किन यस्तो अवस्थामा पुर्याइयो? देवताहरूको मिटिङ बस्यो। ब्रह्माले भन्नुभयो के गरौँ, यसलाई त एउटा ठाउँ त दिनुपर्छ, अब केही न केही त उपाय गर्नुपर्छ। देवताले भने अब ब्राह्मणको श्राप लागेको छ, दैवोधीन जगत सर्वम, यो सारा जगत कसको अधीनमा छ? दैवको अधीनमा। दैवोधीन जगत सर्वम मन्त्राधीनास्तु देवता, मन्त्रको अधीनमा देवता छन्। ते मन्त्रा ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता, ती सबै मन्त्र चाहिँ ब्राह्मणको अधीनमा छन्, त्यही भएर ब्राह्मण पनि देवता हो। ब्राह्मणको नाम के हो? भूसुर, पृथ्वीको देवता। त पृथ्वीका देवता ब्राह्मण हुन्, उनले श्राप दिएको छ, हामीले कसरी अब मोहिनीलाई बचाउने? त्यसो भए जाउँ तिनै ब्राह्मणकामा भनेर सबै देवताहरू गए ब्राह्मणसँग भेट्नलाई। घुस खुवाउनु पर्यो नि त। तर यी ब्राह्मण घुस खाने खालका थिएनन्, तपस्वी ब्राह्मण थिए। गएर के गरे भने ते द्विज प्रार्थयामासुर मोहिन्यार्थे नृपार्चितम तात विप्र सदाचार परलोकोपकारक। हे ब्राह्मण देवता, सबै देवता गए र ब्राह्मणको प्रार्थना गर्न लागे, हे ब्राह्मण देवता, तपाईँ त लोकको हित गर्नेवाला हुनुहुन्छ, चराचर जगतको हितको लागि आफ्नो जीवन दान गर्नुभएको छ, तपाईँले के सुख के शान्ति होइन? शयन गर्न त सबैलाई मन लाग्छ नि त, 7 बजेसम्म सुत्न पाउँदा को खुसी हुन्छ? ब्राह्मणलाई के खाँचो लागेको थियो, 3:30 बजे नै उठेर माला जप्नु पर्ने हो? के खाँचो लागेको थियो त नि? त्यो के को लागि भन्दा लोक कल्याणको लागि हो नि त। आफू सिद्ध भए अरूलाई अरूको कार्य सिद्ध गराउनको लागि हो। त्यसैले लोक कल्याणको लागि हजुरले धेरै काम गर्नु भएको छ। कृपाम कुरु कृपा सिन्धु, हे कृपा सिन्धु, तपाईँ ब्राह्मणमा क्रोध त एकछिन मात्रै आउँछ अरे, मैले सुनेको, देवताले पट्याउँदैछन् है, एकछिन आउँछ अरे क्रोध, फेरि गइहाल्छ अरे। त्यसैले तपाईँ त बडा महात्मा हुनुहुन्छ, ठुलो ब्राह्मण हुनुहुन्छ, नाम चलेको हुनुहुन्छ, त्यसैले कृपा गरिदिनुहोस् न, मोहिनीलाई कृपा गरिदिनुहोस् न। मोहिनी साह्रै दुःख पाएकी छिन्। मोहिनीले साँच्चै भन्नुपर्दा पाप गरेकै होइन है, तपाईँ झुकिएर श्राप दिनुभयो कि कसरी पाप गरेको होइन? त मोहिनीलाई त्यसो गर्नु भनेर त ब्रह्माले लगाएको नि त। त श्राप त खास त ब्रह्माले पाउनु पर्ने अथवा हामीले पाउनु पर्ने। हाम्रो सूर्यको छोरा यमराजको काम चाहिँ सकियो भनेर, सूर्यको छोरा हो नि त यमराज। अब यमराजले चाहिँ प्रार्थना गरे ब्रह्मासँग, अनि ब्रह्माले मोहिनी उत्पत्ति गरेर व्रत भङ्ग गर्नको लागि पठाउनु भयो। आखिर जन्म नै उसको त्यही कर्मको लागि हो त, उसले पाप के गरेको छ? सर्पले कसैलाई डसेर मार्यो भने पाप हुन्छ त? ऊ त डस्नु नै धर्म हो नि त त्यसको, होइन र? त्यसैले मोहिनीले गरेको पापलाई पाप भनिँदैन, किनकि उसले त अर्काले अराएर गरेको मात्रै हो। त्यसैले मोहिनीलाई कृपा गर्नुहोस्। न सार्थ काम लभेत लभते अवमानम कथम द्विज। त्यसैले तपाईँको अपकृति गर्नुभयो, मोहिनीले नराम्रो काम गरिन्, त्यसले राम्रै सजाय पनि पाइन्, तर हे पृथ्वीका देवता, अब भयो उसलाई माफ दिनुहोस्, उसलाई माफ दिनुहोस्। ब्राह्मण त यस्तै हो, एकछिनमा क्रोध आउँछ, एकछिनमा खुसी भइहाल्छन्। अलिकति मिठो बोली बोलिदियो भने ब्राह्मण खुसी, ब्राह्मणलाई अरू के चाहियो? मिठो बोली बोलिदियो, श्रद्धा भक्ति गर्यो भने भइ त गयो, ब्राह्मण खुसी भयो। ल ल श्राप मुक्त गरिदिनु।
भएको। तथा तब वच सत्यम मम चापि सुरेश्वर। अब त देवताहरू खुसी भएर अनि ब्रह्माजीको कमण्डलबाट जल निकाले, अनि त जल छम्किदिए त्यो खरानीमा, मोहिनीको खरानीमा। त्यहाँबाट त झक झक परेकी मोहिनी फेरि प्रकट भइहाले। ल तलानि चापि दैत्याघै राकाश पक्षपूरकै। अब त ती मोहिनीले ती ब्राह्मणको स्तुति गर्न लागिन्, मैले ठुलो पाप गरेँ, अधर्म गरेँ, मलाई नर्कमा पनि बास मिलेन, हे विप्रबन्धु हो, मलाई माफ गरिदिनुहोस् है। तर कर्म मैले देवताको लागि गरेको थिएँ र आज देवताले नै मलाई बचाउनु भयो, देवताको पनि म साह्रै ठुलो आभारी छु भनेर भन्न लाग्यो। वेदो निशीथ देवाना मुपकाराय मोहिनी। अब जुन चाहिँ मोहिनी हुन्, मोहिनीलाई भन्न लाग्नुभयो, द्वादशामी व्रतम कार्यम निरम्बु संपोषणम। अब तिमी पनि एकादशीको व्रत लिनु नि, एकादशीको विरोध गर्दै हिँड्यौ, व्रत लिनु। कसरी लिनु? निरम्बु, पानी पनि नखाइकन लिनु, पानी पनि नखाइकन लिनु र दशमीले छोएको छ भने चटक्कै छोडिदिइहाल्नु, द्वादशीको व्रत लिनु। सक्दै सकेनौ भने पानी खानु। असमर्थात, असमर्थ छ भने के गर्ने? पानी खाने। पानी खाँदा पनि असमर्थ भयो भने के खाने? साकम, यसो सब्जी पकाएर खाने, उल्ट्याङ पल्ट्याङ पारेर खाने हो। म त त्यो फर्सीको टुप्पा आनन्द लाग्छ, त्यही लियो। नमक लगाउनु नि पर्दैन, त्यत्तिकै मिठो हुन्छ। त साग पनि भएन भने फलम, तेस्रो नम्बरमा रहेछ है फल चाहिँ। फलम, फल खाने। अब फलले पनि भएन भने पयः, दुध खानु। चौथो नम्बरमा। अब दुधले पनि भएन भने पाँचौँ नम्बरमा नैवेद्यम वा तथा हरे, भगवानलाई चढाएको नैवेद्य फलाहार के के छ अब त्यो फापर हो कि हो के के हो, त्यो फलाहार चाहिँ पाँचौँ नम्बरमा फलाहार खानु, तर एकादशी चाहिँ लिनु। फलाहार खाए पनि, फल खाए पनि, जल खाए पनि, जे खाने एकादशी चाहिँ लिनु। अब मुख्य कुरो आयो है। निष्कामा मध्यरात्रे च विधिं मुञ्चन्ति याम्ययाः। जहिले पनि निष्काम व्रत बसिन्छ एकादशीको भने रातिको 12 बजे दशमीले छोको छ भने त्यो एकादशीलाई त्यागिदिनु र द्वादशीको व्रत लिनु। ल प्रश्न छ है यहाँ। निष्काम मध्यरात्रे च विद्यां मुञ्चन्ति याम्ययाः। मध्यरात्रि भनेको कति हो? 12 बजेको होइन? 12 बजेबाट उता पनि दशमी देखिन्छ भने त्यो एकादशीलाई त्याग दिनु। त्यो एकादशी के भइन्? विद्या भइन् र द्वादशीको व्रत लिनु। एतेन देव कार्यम च सिद्धिम भवति शोभने। अब अर्को, अब देव कार्य त सिद्धि गर्नु पर्यो नि त। मोहिनी के को लागि जन्मेकी? नर्कमा मान्छेलाई पुर्याउनुको लागि होइन? नर्कमा मान्छेलाई पुर्याउनुको लागि मोहिनी जन्मेकी। त्यसैले अब मोहिनीको काम के त भन्दा स्मार्ता सूर्योदय विद्याम त्यजत एकादशीम सती। स्मार्ताले पनि वैष्णवले पनि दशमीले छोको एकादशी नलिनु। तर लिए भने के हुन्छ कि तिनै एकादशी के अरे ती मोहिनीलाई के भन्नु भने ल तिमी साह्रै अब जिद्दी पनि गर्यौ, निराश पनि भयौ, ब्रह्माकै छोरी हौ, त्यही भएर दशमीको अन्तिम घडीमा तिम्रो बास होस्। बोलो राधे राधे। दशमीको अन्तिम घडीमा तिम्रो बास होस्। र दशमीको अन्तिम घडीले एकादशी छोको छ भने अनि त्यसलाई मोहित गरिदिनु, ए मेरा पिता पुर्खाले यही लिएको एकादशी किन म छोड्छु भन्ने, त्यही लिनु, नर्क गइहाल्नु। किन? देवानाम कार्य साधक, देवताको कार्य साधन गर्नको लागि। एतेन देव कार्यम च सिद्धिम भवति सो भने मान्छेले जिद्दी गर्छन् अरे कलिकालमा, जिद्दी गरेर दशमीले छोको एकादशी लिन्छन्। अब एकादशी तिथि हुँदाहुँदै द्वादशीको व्रत किन लिनु? म पागल छु र? मलाई पागल कुकुरले टोक्या र? द्वादशीको व्रत लिन्छु म भनेर चरचरी पो बाज्छन् होइन? त्यो चाहिँ किन बाजेका अरे भन्दा मोहिनीको मायाले मोहित भए। अब पुण्य त मोहिनीलाई दिनु छ नि त, हो पुण्य मोहिनीले लगेपछि के हुन्छ भन्दा नरकमा यमराजले काम पाउँछन्, नभए त कामै नपाउने भए। त्यही भएर मोहिनीलाई दशमीको अन्तिम घडीमा बास दिनुभयो। तदस्त्वं व्रते प्राप्ता लवस एकादशी फलम य किञ्चित कुरुते विद्धम तया हेतत् एकादशी व्रतम। प्रष्ट भनिदिनु भयो, जसले दशमीले छोको एकादशी लिन्छ त्यसको व्रतको फल तिमीलाई नै जाओस्। पुरोहित गुरुहरू पनि त्यही हुनुहुन्छ। गुरुहरूले पनि साधु भनिदिनु भयो, ल ठिक छ ठिक छ। अब गुरुहरूलाई साधु भनेपछि त नियम त बनाइदिनु पर्यो, त्यही भएर नियम बनाइदिनु भयो, स्मार्तानाम वैष्णवानाम एकादशी। अब गुरुहरूले त्यसलाई अनुमोदन गरेपछि त बनाइदिनु त पर्यो नि त नियम, किन मोहिनीलाई पनि त अलिकति फल त दिनु पर्यो भनेर स्मार्तानाम र वैष्णवानाम एकादशी बनाइदिनु भयो। ल कति गहिरो कुरो रहेछ ल हेर्नु। स्मार्त भनेको चाहिँ के रहेछ भने फलको इच्छा राख्नेवाला, वैष्णवानाम भनेको फलको इच्छा नराख्नेवाला। जसले फलको इच्छा राख्दैन त्यसले चाहिँ वैष्णव भइहाल्यो, त्यो चाहिँ वैष्णवानाम सकिगयो। जसले फलको इच्छा राख्छ त्यो स्मार्तानाम। तर यहाँ भन्नुहुन्छ सतुपकारकस्तुभ्यं भविष्यति सुरप्रिये मुहूर्तद्वयमात्रं तु गेयं चात्र अरुणोदयम्। अरुणोदय बेलामा भनेको 4-5 बज्न आँट्दाखेरि दशमी नै छ, अब एकादशी लाग्यो, एकादशी पुरै छ, बेलुकैसम्म एकादशी छ, बेलुकैदेखि फेरि द्वादशी लाग्यो। अब के गर्छन् मान्छेले? यसो पात्रमा हेरो, भोलिपल्ट त द्वादशी छ, एकादशी त आज पुरा छ, अनि एकादशी छोडेर द्वादशी त किन लिन्छु र, म त लिँदै लिन्न भन्छ, एकादशी नै व्रत लिइहाल्छ। ओहो, त्यसो गर्ने बित्तिकै मोहिनीलाई फल मिलिहाल्यो। ल फेरि अर्को श्लोकमा भन्नुभयो, विद्धम त्वय्येकादशी का व्रतम ये कुर्वन्ति कर्तारं य प्रयत्नात् तेषां भवेत् सुकृतं शुभे फलं भुङ्च प्रसन्ना भव भूसुरे त्वं। भूसुरे त्वं। ल हेर्नुहोस्, हेर मोहिनी, अब तिम्रो पनि सत्ता यो संसारमा आउनेछ र दशमीले छोको एकादशी व्रत लिने यो संसारमा कति हुन्छन् हुन्छन्। भूसुर भनेको ब्राह्मण नै त्यस्ता हुन्छन् अरे, कलिकालमा ब्राह्मणै त्यस्ता हुन्छन् जसले चाहिँ दशमीले छोको एकादशी लिइदिन्छन्।
त्यही त भनेको, ठुला ठुला मान्छेहरूले चाहिँ वैष्णवहरूले के व्रत लिन्छ, कति वर्ष द्वादशीमा
हो, कुरो त आइगयो त।
म त चुप्प लागेर।
तेषां भवेत् सुकृतं शुभे फलं भुङ्च प्रसन्ना भव भूसुरे त्वम्। आज एकादशीको व्रत जसले पनि दशमीद्वारा छोएको, दशमीले स्पर्श भएको लिन्छन्, त्यो सम्पूर्ण फल तिमीलाई प्राप्ति हुन्छ। त्यसले त दिनभरि भोकको बसेको केही न केही उसको फल चाहिँ सिधै मोहिनीलाई गइहाल्छ। त्यसैले तिमी एकादशीको व्रत अरूले लिन्छन्, तिमी मोटाउनु मस्तले मजाले खाएर बस्नु, आनन्द लिनु। प्रान्ते स्थिता सूर्य विहीन सङ्गे काले दशम्या जनमोहनाय कृत्या स्वरूपा च दिनं च भुङ्क्ते प्रकट रूपा नरकाय नृणाम। सूर्योदय भन्दा पहिले दशमीले छोएको छ, अब त्यसलाई मोहित गरेर तिमीले ब्राह्मणहरूलाई पनि मोहित गर्नु, विद्वानहरूलाई पनि मोहित गर्नु, अरू मान्छेलाई नै मोहित गर्नु र अनि प्रेरणा दिनु। किन मोहिनी त कसैको शरीरमा प्रवेश गर्न सकिहाल्छ नि, देवता हुनु त। अनि प्रेरणा दिनु, त्यस्तै प्रेरणा नि कस्तो भने लु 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 तिमीहरूको यो के पाखण्ड हो भन्ने क्या, धर्मलाई चाहिँ पाखण्ड भनिदिने होइन, के पाखण्ड हो, एकादशी छोडेर द्वादशीको व्रत लिन्छौ, यो त पाखण्ड हो, यो धर्मै होइन, यो त कहाँबाट भारतबाट आएको धर्म हो भनेर के के भनेर मान्छेलाई उकास दिने क्या, उकास दिने। अनि होला त नि यत्रो गुरुले भनेको ठिकै होला भनो, अनि म त अब भोलि त लिन है, आजै व्रत लिन्छु भन, लिइहाल। त्यसरी नै व्रत बस्छन्, सबैलाई मोहित गर्नु भनेर बताउनु भयो। सूर्योदय स्पृष्टा एषा दशमी गरिता सदा अपित मोदकम नृणाम मोहाय भविष्यति। दशमी सदैव निन्दित हो। दशमी एकादशी भनेको सदैव निन्दित, किनभने दैत्यको तिथि हो। दैत्यको तिथिमा पनि अन्तिम समयमा चाहिँ, अन्तिम घडीमा चाहिँ को छ? मोहिनी छिन्। त मोहिनी छिन्। यता दशमी राक्षसको पनि तिथि हो, अन्तिम घडीमा मोहिनी पनि छिन्। त्यसैले उनले छोएपछि एकादशी सकिन्छ, एकादशी खराब हुन्छ। त्यसैले दशमी सूर्योदय पृष्ठ एषा दशमी गरिता सदा, जहिले पनि दशमीले छोएको एकादशी गरिता राम्रो मानिँदैन, त्यसलाई उपोष्य गर्नु हुँदैन। विप्रवाक्यम समाकर्ण ब्रह्मलोक पितामह। आज विप्रको वाक्य सुनेर ब्रह्माले पनि अनुमोदन गर्नुभयो र ठिक छ, यसका पनि कुनै नियमहरू बनाउनु पर्ला भनेर नियमहरूप्रति अनुमोदन गराएर आज मोहिनीलाई पनि बाँच्न दिने र मोहिनीलाई पनि पुण्य प्राप्ति गराउने, जो दशमीले छोको एकादशी लिने खालको पनि नियम बनाइदिनु भयो ब्रह्माले। किन त्यो नियम बनाइदिनु भयो भन्दा अब आफ्नै छोरी छ बिचरा, रोकिरहेछ, मलाई किन जन्माएको पिता, मलाई किन जन्माएको भने कि भनेछिन्, अनि उनलाई पनि खुसी बनाउनु पर्यो। फेरि आफ्नै त अब सन्तान हो त्यो यमराज पनि, अब यमराजको घर खाली हुन्छ, जसले फेरि द्वादशी युक्त एकादशी मात्रै लियो भने त कसैले नर्क जानै पर्दैन, जत्रै ठुलो पाप गरे पनि। त्यसो हुँदाखेरि ब्रह्माले अनि नियम बनाउनु भयो र जुन नियम चाहिँ दुई प्रकारको भयो, एउटा वैष्णवा नाम भयो, अर्को अर्कै भयो। त्यसैले यो चाहिँ वैष्णवहरूको मात्रै भन्ने भयो, जसले तिलक कण्ठी लगाएको छ तिनीहरूले मात्रै लिने, अरूले चाहिँ अघिल्लै दिन लिने है भनेर त्यस्तो खालको नियम बनाए र नर्क पनि खाली भएन, यता मोहिनी पनि खुसी भइन् भनेर प्रष्ट कुरो भनिदिनु भयो। तपाईँ सुन्दै हुनुहुन्थ्यो बृहन नारदीय पुराण, बडा दिव्य कथा, द्वादशीको महत्व, गोविन्द भगवानको। अब मोहिनीले भन्छन्, प्रभु म त खाली हुने भएँ, म के गरौँ त? अन्त यी ब्राह्मणलाई सोध्नु नि के गर्नुपर्छ। अब पुरोहितले भन्नुहुन्छ, ठिक छ, तिमीलाई म तीर्थको महात्म्य बताउँछु र ती तीर्थमा घुम्नु, तिमी शुद्ध हुँदै जान्छौ।
भनेर तीर्थको महात्म्य बताउनुहुन्छ। भोलि हाम्रो छुट्टी रहन्छ नागपञ्चमीको, होइन? पर्सिबाट फेरि तपाईँहरूले तीर्थ महात्म्य, गङ्गा महात्म्य, अन्य धेरै महात्म्यहरू छन्, त्यस्ता बडा दिव्य कथाहरू श्रवण गर्न पाउनुहुनेछ। अस्तु।
हो पिण्डेश्वर भगवानलाई बार बार वन्दना। हो पञ्चमुखी हनुमानलाई बार बार वन्दना। बार बार वन्दना, हजार बार वन्दना। बार बार वन्दना, हजार बार वन्दना। जगतका ज्योतिर्लिङ्ग बार बार वन्दना। जगतका शक्तिपीठलाई बार बार वन्दना। प्रभु हामी भक्तजनको बार बार वन्दना। प्रभु हामी।